नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। लोकतन्त्रका आफ्नै परिभाषा, व्याख्या र मान्यता छन्। दक्षिण कोरियाको लोकतन्त्र होस् वा इजरायलले अवलम्बन गरिरहेको लोकतन्त्र नै किन नहोस्, त्यो मानव समुदायका लागि कति उपयोगी र स्वस्थ छ भन्ने विषय नै पहिलो शर्त हो। पश्चिमा र अमेरिका सहितका मुलुकहरूले दावी गर्ने लोकतन्त्र होस् वा आजको आधुनिक चीनले भन्ने समाजवाद वा नेपालको लोकतन्त्र नै किन नहोस्, आफ्नै मान्यता, परिभाषा र सिद्धान्त देखिन्छन्। तर यी सबै विषय मानवतासँग कति नजिक र अधिकारको दृष्टिमा अनुभूति गर्न सकिने किसिमका छन् भन्ने विषय प्रमुख हो। दक्षिण कोरियाको संसदले राष्ट्रपति विरुद्धको महाभियोग पारित गरिसकेको छ, तर संसद वा सार्वभौम सत्ता सम्पन्न संसदले गरेको निर्णय अन्तिम हुन सकेन। अब यो निर्णयलाई संवैधानिक अदालतले सदर नगरेसम्म राष्ट्रपति निलम्बन मात्रै हुनेछन् भने संसदको निर्णय बदर गरिदिए काममा फर्किनेछन्, पदमा बहाल रहनेछन्। तर नेपालमा संसदले पारित गरेमा स्वत पदमुक्त हुने प्रावधान छ। यसरी हेर्दा मानव सभ्यताको हित र अधिकारलाई नै लोकतन्त्रको परिभाषामा राख्न सकिन्छ भन्ने देखिन्छ। लोकतन्त्र भनेकै मानव अधिकारको उच्चतम सम्मान हुने गरी गरिने व्यवहार नै हो। इजरायलले अङ्गीकार गरेको लोकतन्त्रलाई कसरी लोकतन्त्र भन्ने वा पश्चिमा र अमेरिकाले युद्ध उक्साहट गरिरहेका अन्य मुलुकहरूको प्रणालीलाई के भन्ने, अझ रुसले भनिरहेको समाजवादलाई कसरी विश्लेषण गर्ने प्रश्नहरू तमाम छन्। तर जवाफ हो मानव जातिको उन्नयन, समुन्नति, समानता र अधिकतम अधिकारको उपयोग गर्न दिनु नै लोकतन्त्र हो। यसर्थ नेपालले पनि यस्ता विषयमा ध्यान दिन आवश्यक छ। राष्ट्रको स्वार्थ मानव समुदायमा केन्द्रित हुनुपर्छ। मानवीय स्वार्थलाई केन्द्रमा राखेर काम गर्न आवश्यक छ।
अब न्यूज 8 का हेडलाइन्स। संविधान संशोधनका लागि कंग्रेस एमालेको अलमल। संविधान संशोधनमा प्रतिपक्षको आरोपै आरोप। संविधान संशोधन गर्ने बेला नआएको पूर्व प्रधान न्यायाधीश कार्कीको तर्क।
धाराहरू तलमाथि लेखिनुपर्ने पर्यो भने पनि कुरा चाहिँ पुगेको छ जस्तो देखिन्छ।
अर्थतन्त्रले अझै पनि लय समात्न नसकेको भन्दै बढ्न थाल्यो निराशा। सुधारको काममा लागेको सरकारको दावी। सूचना प्रविधिमा लगानी प्रवर्धन गर्न निजी क्षेत्रको जोड।
90% भन्दा बढी निर्माण व्यवसायहरू डिफल्टर हुनेछ। त्यसपछि मुलुकको स्थिति के?
वायु प्रदूषणदेखि जनसङ्ख्याको भारमा थिचिएको काठमाडौँ महानगरपालिकालाई व्यवस्थित बनाउन चुनौती। बालेनद्वारा सबैबाट सहयोगको अपेक्षा। महानगरको सेवाबाट उपराष्ट्रपति दङ्ग।
सङ्कल्पका साथ अघि बढ्ने तथा नेतृत्वदायी भूमिका निर्वाह गर्न सकुन्।
चितवनसँग जनकपुर पराजित बनेसँगै पोखरा र विराटनगर प्लेअफबाटै बाहिरिए। कर्णालीलाई पनि एक खेल जित्ने भन्ने दबाव। काठमाडौँको प्लेअफ सम्भावना जीवितै। र दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल विरुद्धको महाभियोग प्रस्ताव संसदबाट पारित। महाभियोगसँगै पद निलम्बनमा पदमुक्त हुने वा काममा फर्किने भन्ने निर्णय संवैधानिक अदालत निर्णायक। हामी निरन्तर न्युजमा छौँ। संविधान संशोधन गर्ने भन्दै कंग्रेस एमाले सत्ता गठबन्धन गरे पनि यो विषयको औपचारिक बहस सुरुवात भने हुन सकेको छैन। नेताहरूले फ्लोरमा संविधान संशोधनको विषय उठाए पनि के विषय र आधारमा हुने हो भन्ने विषय खुलाउन सकेका छैनन् भने संविधान संशोधन सरकार, प्रतिपक्षी दल र संसद कसको भन्ने विषय समेत विवादमा छ। एक रिपोर्ट।
संविधान संशोधन गर्दै समानुपातिक निर्वाचन प्रणालीलाई राष्ट्रिय सभामा लैजानेदेखि विभिन्न विषयमा बहस चलिरहेको छ। संविधान संशोधन गर्ने भए कार्यकारी प्रत्यक्ष निर्वाचित गर्नुपर्नेदेखि विभिन्न एजेन्डाले प्रवेश पाएका छन्। तर प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संविधान संशोधन सरकारको मात्र विषय नभएको ठान्छन् भने अधिकतम सहमति आवश्यक हुनेमा समेत उनको जोड देखिन्छ।
अहिले संविधान संशोधनको विषय सरकारको विषय हो जस्तो मलाई लाग्दैन र यो सरकार बनाउनको लागिको नाराको विषय मात्रै हो भन्ने पनि मलाई लाग्दैन। प्रक्रिया त स्वाभाविक छ, संसदले प्रक्रिया मिलाएर टुङ्गो गर्ने विषय हो। तर सहमति भनेको के हो भने आवश्यकता के हो, यसको औचित्यता के हो र यो कुन प्रक्रियाबाट कसरी अझ प्रभावकारी ढङ्गबाट जान सकिन्छ, यो दिशामा जानुपर्छ।
सरकार भने संविधान संशोधनमा कानुनी त्रुटि हटाउनेदेखि स्थिरता कायम गर्न गर्नै पर्ने विषय भनिरहेको छ। जनतालाई न्याय दिन संविधान संशोधन हुने कानुन मन्त्री अजय चौरासियाको दावी छ।
मेरो कार्यकालमा संविधानमा जहाँ जहाँ कमी कमजोरी देखिएको छ, जुन जुन कारणले, जुन जुन कानुनको कारणले जनतालाई न्याय दिन यो लोकतान्त्रिक व्यवस्थामा अप्ठ्यारो छ, त्यहाँ त्यहाँ संविधान संशोधन हुन्छ, ऐन कानुन संशोधन हुन्छ, विधेयक ल्याइन्छ। म खास गरेर आग्रह गर्न चाहन्छु वैधानिक कानुन अधिकृतहरूलाई, वकिलहरूलाई।
सत्तारूढ दलबीचको 7 बुँदे सम्झौतामै उल्लेख भएको संविधान संशोधनको विषय दुई तिहाईले गर्न सक्ने भए पनि त्यो कति सम्भव छ? संविधानको अङ्ग मध्येका अन्य दललाई बाहिर राखेर गरिने यस्ता संशोधन कति सहज हुन सक्छ? प्रश्नहरू तमाम उठिरहेको बेला कंग्रेस सभापति शेरबहादुर देउवा भने उपराष्ट्रपति नै राष्ट्रसभाको अध्यक्ष हुने गरी संविधान संशोधन गर्नुपर्ने दावी गर्छन्।
हाम्रो भाइ गगन थापाजीले धेरै कुरा भनिसक्नुभयो, भन्ने कुरा पनि छैन। समय धेरै अब चाहिँ कुरा के भने चाहिँ तपाईँहरूलाई पुरा पुरा सपोर्ट हुनेछ। हाम्रो पार्टीको कति कुराहरू चाहिँ छन् वास्तवमा, ती कुराहरू चाहिँ अब तपाईँहरूको चाहिँ पनि यो सहभागिता पार्लियामेन्टमा होस्, राज्यसभामा होस्, जहाँ पनि होस्, दलहरूको पनि उपस्थिति हुनु बेस हुन्छ। किनभनेदेखिलाई त्यहाँ धेरै कानुनी समस्याहरू आइपर्छन्।
देउवाको यस्तो दावी स्वाभाविक भने देखिन्न। उपराष्ट्रपति देशको दोस्रो ठूलो सर्वोच्च पद हो। यसरी मर्यादा र अहोदामा उपराष्ट्रपति प्रधानमन्त्री भन्दा माथि रहने र राष्ट्रसभाको अध्यक्ष प्रधानमन्त्री भन्दा पनि तल हुने भएकाले यो कसरी सम्भव हुन्छ? यसको मर्यादाक्रम कसरी मिलान हुन्छ? प्रश्नहरू तमाम छन्। यस्तोमा प्रधानमन्त्री केपी ओली भने संविधान संशोधनको विषयमा संसदलाई जानकारी दिँदा सबैको सहभागितामा हुने भनिरहेका देखिन्थे।
संविधान संशोधनको विषय कसैको लहरको विषय होइन र यो समयको माग, देशको आवश्यकताका लागि हो भन्ने कुरा मैले हिजो पनि भने, फेरि दोहोऱ्याउँछु। वर्तमानमा देखिएका समस्या सम्बोधन गरी संविधानलाई अझ जीवन्त बनाउन र देशलाई स्थायित्व र समृद्धिको मार्गमा अगाडि बढाउन सरकारमा रहेका र नरहेका सबै दलहरूसँग छलफल र परामर्श गर्दै यस कार्यलाई अगाडि बढाउने विश्वास दिलाउन चाहन्छु।
संविधान संशोधनको एजेन्डा राजनीतिक वृत्तमा पसे पनि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र भने कंग्रेस एमाले संविधान संशोधन गर्नका लागि नभई सत्ता सहकार्य अर्कै काम गर्न बनेको दावी गरिरहेको छ।
मेरो अब्जेक्सन कहाँनिर छ भने अहिले दुई ठुला राजनीतिक दलहरूले त्यसको मर्म अनुसार अगाडि बढ्नु भएको छैन। मैले अलिक गम्भीर ढङ्गले भन्न चाहेको छु यो कुरा। उहाँहरूको एजेन्डा संविधान संशोधन थिएन दुई चार दिन अगाडिसम्म। उहाँहरूले कहिल्यै यो संविधानको समीक्षा गर्न पर्यो, संविधानले गर्दा राजनीतिक स्थिरता भएन भन्ने गर्नु भएको थिएन।
दलहरूबीच यसरी संविधान संशोधनको विषयमा बहस चल्दा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की भने संविधान संशोधन गर्ने बेला नभएको तर्क गरिरहेकी छन्। उनले संविधानको भाषा नमिले पनि सुरुदेखि अन्तिमसम्म सबै विषय छोएकाले अहिले संशोधनको समय नभएको भनिरहेकी छन्।
हालाकि हामी कानुन पढेका मानिसहरूले हेर्दाखेरि यो संविधानमा भाषा मिलेको देखिँदैन। एउटा क्रमबद्धमा अलिकति हर उ छ, भाषाहरूमा अलिकति उ छ, फरक छ। तर यसो हेर्दाखेरि सुरुदेखि अन्तसम्म तलमाथि शब्दहरू प्याराहरू पर्यो भने पनि, प्याराग्राफहरू पर्यो भने, धाराहरू तलमाथि लेखिनुपर्ने पर्यो भने पनि कुरा चाहिँ पुगेको छ जस्तो देखिन्छ।
संविधान संशोधनका यसरी चलिरहेका विमर्शले के संविधान संशोधन कंग्रेस एमालेको सत्ता गठबन्धनले गर्ला? यो प्रश्न चासोपूर्वक हेरिएको छ। तर संविधान संशोधनको विषय सहज पनि नभएकाले पर्याप्त छलफल, चुनावी एजेन्डा लगायतमा विषयमा समेत ध्यान केन्द्रित गर्नुपर्ने आवाज उठ्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अर्थतन्त्रले अझै सुधारको लय समात्न नसकेको भन्दै टिप्पणीहरू बढ्न थालेका छन्। स्वयं अर्थमन्त्री समेत अर्थतन्त्रको अहिलेको अवस्थाप्रति सन्तुष्ट छैनन्। जताततै असन्तुष्टिको परिवेशमा अर्थ विश्लेषकदेखि सरकारवाला सबैले अर्थतन्त्रको खराब अवस्थालाई सुधारतर्फ लैजान सरकारले नीतिगत सुधारलाई प्राथमिकता दिनुपर्ने सुझाव दिइरहेका छन्। एक रिपोर्ट।
मुलुकको अर्थतन्त्र अहिले राम्रो अवस्थामा छैन। पुँजीगत खर्च हुन नसक्ने, राजस्व संकलन लक्ष्य अनुसार नहुने र आर्थिक अनुशासनको पालना नहुने जस्ता समस्याले अर्थतन्त्र दबाव र सङ्कटमा छ। स्वयं अर्थमन्त्री नै आफूले सोचे अनुसारको सुधार अर्थतन्त्रमा नभएको तर प्रयासरत रहेको बताइरहेका छन्।
जहाँसम्म सामान्यज्यूहरूले यो राख्नुभएको छ कि वास्तवमा राजस्व परिचालनको सन्दर्भमा, राजस्व परिचालनका बारेमा म एउटा अनुरोध गर्न के चाहन्छु भने गत वर्ष यो पहिलो 4 महिनामा हाम्रो राजस्व वृद्धिको अनुपात चाहिँ 3% थियो। 3%को वृद्धि दरमा हामी थियौँ अघिल्लो वर्ष। अहिले चाहिँ हामी करिब करिब 16-17%को हाराहारीमा राजस्व वृद्धि भएको छ।
नेपालको अर्थतन्त्रले लय समात्न नसक्नुमा सरकारवालाहरू राजनीति नै कारक देख्छन्। संसदका दुई ठूला राजनीतिक दल मिलेर सरकार बनाए पनि आर्थिक सुधार हुन नसकेको आरोप सरकारवालाहरूले लगाइरहेका छन्। मौद्रिक नीति पनि कछुवाको गतिमा सुधार भइरहेको टिप्पणी बैंकिङ क्षेत्रका अधिकारीहरूको छ। देशलाई आर्थिक दृष्टिकोणले नयाँ दिशा दिन निजी क्षेत्र तयार रहेको र शिथिल अर्थतन्त्रबाट उन्मुक्ति नपाएसम्म क्रेडिट रेटिङले मात्रै नहुने विश्लेषण उनीहरूको छ।
आज हाम्रो अगाडि सबभन्दा महत्त्वपूर्ण कुरो के छ भने संसदका सबैभन्दा दुई ठुला दलहरू बनेको सरकारबाट निजी क्षेत्र धेरै आशावादी रहेको थियो, तर अहिलेसम्म खोइ हाम्रो आर्थिक सुधार त्यति रूपमा हुन सकेको छैन। लामो अन्तरालपछि पनि यो श्रावणमा केन्द्रीय ब्याङ्कले एउटा लचिलो मौद्रिक नीतिको सुरुवात गरेको थियो र आशा थियो कि त्यो तपाईँको त्यो मौद्रिक नीति क्रमशः सुधारोन्मुख हुन्छ भनेर, तर त्यो पनि अत्यन्त ढिलो गतिले सुधारोन्मुख भइरहेछ।
उद्योग क्षेत्रको अवस्था पनि सन्तोषजनक छैन। अर्थतन्त्र चलायमान बनाउन सबैले जिम्मेवारी वहन गर्नु जरुरी रहेको औल्याउँछन् उद्योगी व्यवसायीहरू। सरकारले नीति ल्याएर मात्रै अर्थतन्त्र चलायमान नबन्ने भन्दै सबै पक्ष जिम्मेवार हिसाबबाट अघि बढ्न सक्नुपर्नेमा उनीहरूको जोड छ। अन्तर मन्त्रालय र निकाय बीचको समन्वयको अभावले पनि कतिपय समस्याहरू सिर्जना भइरहेकोले यसको सुधार आवश्यक रहेको उनीहरूको भनाइ छ। उद्योगहरूलाई आफ्नो ऋण पुनर्तालिकीकरण गर्न पाउने सुविधा दिनुपर्ने समेत उनीहरूको सुझाव छ। उद्योगी व्यवसायीहरूले अर्थतन्त्र सुधारका लागि सूचना प्रविधि क्षेत्रमा लगानी प्रवर्धनलाई पनि प्राथमिकतामा राख्नुपर्ने आवश्यकता औँल्याएका छन्।
अहिले इतिहासकै सबभन्दा धेरै फरेन करेन्सीको चाहिँ रिजर्भ चाहिँ छ, सबभन्दा धेरै चाहिँ लिक्विडिटी चाहिँ छ। ब्याङ्कको इन्ट्रेस्टको चाहिँ कुरा गर्नुभयो भने सबै एउटा सिङ्गल डिजिटमा चाहिँ छ र बाहिर चाहिँ को चाहिँ ऊ चाहिँ एकदमै राम्रो छ। यो होइन रहेछ नि त मन्त्रीज्यू, यो चाहिँ यो बाहिर चिज मात्र चाहिँ ठिक भएर चाहिँ ठिक नहुने रहेछ नि। त्यसले गर्दाखेरि म चाहिँ के एउटा चाहिँ आग्रह गर्न चाहन्छु भने यो फेरि यो कुनै एउटा इन्स्टिट्युसन अथवा सरकार अथवा निजी क्षेत्र कसैले गर्दाखेरि चाहिँ भएको होइन, यसमा सबै पक्षहरूको चाहिँ गुण दोष चाहिँ छ।
बाह्य क्षेत्र सूचक राम्रो छ, तर आन्तरिक अर्थतन्त्रमा सुधार आउन सकिरहेको छैन। समग्र मागमा आएको कमीका कारण अर्थतन्त्र चुनौतीमा छ। उद्योगहरू अहिले 30-40% को क्षमतामा मात्रै चलेका छन्। ब्याङ्कमा पैसा थुप्रिएको छ, ब्याजदर अत्यन्त न्यून छ, तर ऋणको माग छैन भन्ने छ। अब ऋणको माग नभएको हो कि निजी क्षेत्रले ऋण नलिएको हो भन्ने पनि हामीले विचार गर्नुपर्छ, किनभने ऋण लिएर उद्योग स्थापना गर्ने हो भने हामीलाई नीतिगत स्थिरता चाहिन्छ।
राष्ट्र ब्याङ्कको मौद्रिक समीक्षामा यो मङ्सिर पछाडि निर्माण क्षेत्रलाई के अब धराशयी गर्न खोजेको, अब के समग्रमा ब्याङ्कहरू अहिले मुनाफामा गएको छ, अब मङ्सिरपछि के सबै निर्माण व्यवसायहरू, म त भन्छु 90% भन्दा बढी निर्माण व्यवसायहरू डिफल्टर हुनेछ। त्यसपछि मुलुकको स्थिति के हुनेछ यो विषयमा चाहिँ राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय गम्भीर हुनुपर्छ।
अहिले पुँजीगत खर्च गर्न सरकार चुकिरहेको छ। निर्माण व्यवसायीहरूले भुक्तानी नपाउँदा निर्माण क्षेत्र समस्याग्रस्त छ। बैंकहरूमा लगानी योग्य रकम थुप्रिएको छ। सरकारले अर्थतन्त्रको क्षेत्रमा नियमनकारी काम समेत गर्न नसकेको देखिन्छ। शेयर बजारमा देखिएको उदण्डताले पनि अर्थतन्त्रमा बिचौलिया हाबी भएको विश्लेषण पनि भइरहेका छन्। यसरी समग्र अर्थतन्त्र खराब अवस्थामा रहेकोले यसको समग्र व्यवस्थापनका लागि प्रभावकारी कदमको आवश्यकता देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। काठमाडौँ महानगरपालिकाले शनिबार आफ्नो स्थापना दिवस मनाएको छ। त्यसो महानगर दिवसको अवसरमा महानगरले सांस्कृतिक तथा साङ्गीतिक कार्यक्रम आयोजना गरी मनाएको हो। यस दिवसमा 77वटै जिल्लाका नागरिकका लागि बस्न लायक महानगर बनाउनेतर्फ आफ्नो ध्यान केन्द्रित रहेको महानगर प्रमुख बालेन शाहले बताए। तर पूर्वाधार विकासलाई महानगरले पहिलो प्राथमिकतामा राखेको भए पनि बढ्दो जनसङ्ख्या, वायु प्रदूषण, असमान सहरीकरण जस्ता चुनौतीहरू भने काठमाडौँ महानगर सामु रहेका छन्। एक रिपोर्ट।
मुलुककै पहिलो महानगरपालिका काठमाडौँ महानगरले शनिबार आफ्नो 30औं स्थापना दिवस मनाएको छ। 30औं महानगर दिवसको अवसरमा महानगरले सांस्कृतिक, ऐतिहासिक र प्रशासनिक पहिचानलाई सम्मान समेत गरेको छ। दिवसको अवसरमा महानगरले सांस्कृतिक झाँकी, नगर सफाई अभियान र योगदानदाताहरूलाई सम्मान गर्नुका साथै महानगरको वर्तमान चुनौती र भविष्यका सम्भावनाबारे समेत छलफल भएका छन्। महानगरपालिकाका प्रमुख एवं दिवस मूल समारोह समितिका संयोजक बालेन्द्र शाह बालेनले महानगरपालिकाको संस्थागत विकास र सुशासनमा योगदान पुर्याउने सबैको योगदान कदरयोग्य रहेको बताएका छन्। संघीय राजधानी सहर भएकाले यस सहरलाई सबैले आफ्नो भन्न सक्ने, बस्न योग्य, व्यवस्थित र सुरक्षित सांस्कृतिक सहर निर्माण गर्न क्षेत्रगत सहयोगको अपेक्षा प्रमुख शाहको छ।
काठमाडौँ महानगरपालिकालाई काठमाडौँ महानगरपालिका बनाइदिनु हुने सम्पूर्ण महानगरवासीहरूलाई पनि हृदयदेखि धन्यवाद। यो महानगरपालिका आफैमा राजधानी या राजधानीका बासिन्दाको लागि मात्र नभएर 77 जिल्लाबाट आउनुहुने सम्पूर्ण नेपाली नागरिकहरूको आफ्नो राजधानी बन्न सकोस्। महानगरपालिका आफैमा सम्पदायुक्त, विभिन्न संस्कृतियुक्त कला सङ्गीतहरूले भरिपूर्ण सहर रहेको हुनाले यो सहरलाई अझै सुशासनयुक्त, अझै समृद्ध, अझै बस्न योग्य, सम्पूर्ण नेपालीहरूको लागि बस्न योग्य बन्न सकोस्।
नागरिकलाई सरकारप्रति भरोसा जगाउन काठमाडौँ महानगरपालिकाले अहम भूमिका खेलेको बताउँदै उपराष्ट्रपति रामसाई प्रसाद यादवले सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक सम्पदाले भरिपूर्ण काठमाडौँ महानगर संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको केन्द्रीय राजधानी तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय केन्द्रबिन्दु भएको उल्लेख गरे। महानगरले मतदातालाई प्रवाह गरेको सेवा अन्य स्थानीय तहका लागि अनुकरणीय रहेको उल्लेख गर्दै उनले संघीयता कार्यान्वयनमा युवा वर्गले सशक्त भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिए।
आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माण गर्ने सङ्कल्पका साथ अघि बढ्ने तथा नेतृत्वदायी भूमिका निर्वाह गर्न सकोस्।
काठमाडौँलाई वैभवशाली र पहुँचयुक्त सहर बनाउन क्षेत्रगत नीति, योजना र कार्यक्रम मार्फत महानगरपालिकाले काम गरिरहेको महानगरपालिकाले जनाएको छ। नागरिक मैत्री, मितव्ययी, प्रभावकारी, नतिजामूलक, सहभागितामूलक र पारदर्शी सेवाका लागि सूचना प्रविधिको अधिकतम र प्रभावकारी प्रयोग गरिएको महानगरको दावी छ। अवसरको केन्द्र काठमाडौँ महानगर। अधिकांश वित्तीय, व्यापारिक र प्रशासनिक गतिविधि केन्द्रित रहेकाले काठमाडौँ महानगर देशको प्रमुख आर्थिक केन्द्र हो। बैंकिङ, पर्यटन र व्यापारका लागि यो महानगर आधारशिला हो, जसले देशको कुल गृहस्थ उत्पादनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। काठमाडौँमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूको मुख्यालयहरू, ठूला बजारहरू र व्यापारिक हबहरू अवस्थित छन्। साथै पर्यटनले आर्थिक रूपमा यसलाई थप सबल बनाएको छ। यो सँगै शिक्षा, स्वास्थ्य, व्यापार र रोजगारीका अवसरहरू प्रशस्त छन्। तर बढ्दो जनसङ्ख्या, ट्राफिक जाम, वायु प्रदूषण, फोहोर व्यवस्थापनको समस्या र असमान सहरीकरण जस्ता चुनौतीहरूले काठमाडौँ महानगरलाई अवसरको केन्द्र बनाउने दाबीलाई कमजोर बनाउँछन्। यस्तोमा महानगरपालिकाले आफ्ना स्रोत साधनहरूको न्यायसङ्गत वितरण, दीर्घकालीन योजना र वातावरण मैत्री विकासलाई प्राथमिकता दिँदै केवल प्रचारात्मक वाक्यांश भन्दा पनि ठोस कार्ययोजना मार्फत काठमाडौँलाई वास्तविक अवसरको केन्द्र बनाउन सक्नुपर्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। नेपाल पत्रकार महासंघको नयाँ नेतृत्व चयनका क्रममा हरेक पटक ठूला राजनीतिक दलहरू निकट पत्रकार संगठनहरू प्रतिस्पर्धामा उत्रने गरेका थिए। तर यो पटक भने सत्तारूढ प्रमुख दुई दल निकटका पत्रकार संगठनहरू एउटै प्यानल बनाएर प्रतिस्पर्धामा उत्रिएका थिए भने प्रमुख विपक्षी माओवादी निकट प्रेस सेन्टर सहित साना संगठनहरू प्यानल बनाएको थियो। तर केन्द्र, प्रदेशदेखि जिल्ला, एसोसिएट र प्रतिष्ठान शाखामा मिश्रित परिणाम आएको छ। एक रिपोर्ट।
नेपाल पत्रकार महासंघको 27औं महाधिवेशन उद्घाटन कार्यक्रम सम्पन्न भएको झन्डै 6 महिनापछि शुक्रबार केन्द्र, प्रदेश, जिल्ला तथा प्रतिष्ठान र एसोसिएटको निर्वाचन सम्पन्न भएको थियो। राजनीतिक दलहरूको संगठनकै झल्को दिने गरी भएको पत्रकारहरूको निर्वाचनमा दल निकट पत्रकार संगठनका उम्मेद्वारहरू नै विजयी भएका छन्। ठूला दल निकट संगठनको प्यानलका कारण पार्टीगत पत्रकार संगठन बाहेकका पत्रकारहरू भने पराजित भएका छन्। ठूला दुई संगठन बीचको प्यानल बने पनि परिणाम भने मिश्रित आएको छ। पत्रकार महासंघको पछिल्लो कार्यकालमा भने सदस्यता शुद्धिकरणको बहस चर्को बन्यो। महासंघमा प्रभुत्व जमाउने सबै संगठनको प्रतिस्पर्धाका कारण शुद्धिकरण अभियान विवाद रहित हुन सकेन। यही विवादका कारण निर्वाचन प्रक्रिया नै 6 महिनासम्म अवरुद्ध भएको थियो। महासंघमा विगत लामो समयदेखिको दलीय प्रभावका कारण श्रमजीवी पत्रकारको मुद्दाहरू ओझेलमा पर्दै आएका छन्। तर आगामी दिनमा महासंघको गरिमा बचाउँदै पत्रकारको हितमा लाने पत्रकार नेताहरूको प्रतिबद्धता छ।
नेपालमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्नु हो, जुन कुरा चाहिँ अहिले केही समय यता चाहिँ नेपालको मिडियामाथि अट्याक हुने क्रम सुरु भएको छ। कम्तीमा पनि यो पत्रकार महासङ्घ हाम्रा अग्रजहरूले बनाएको यो विरासतलाई जोगाउने मेरो एकदमै ठुलो जिम्मेवारी हुन्छ र मेरो टिमको जिम्मेवारी हुन्छ। र यो निर्वाचनमा मसँग प्रतिस्पर्धा गर्नुभएको साथी, त्यस्तै गरी अरू पनि प्रतिस्पर्धामा हामी पक्ष विपक्षमा थियौँ र अब चाहिँ सबै पक्ष विपक्ष होइन, सबै पत्रकारहरूको यो साझा संस्थाको रूपमा हामी अगाडि बढाउन चाहन्छौँ।
रोचक कुरा त महासंघको नयाँ नेतृत्वको निर्वाचनमा काङ्ग्रेस निकट प्रेस युनियनका नेता एवं पूर्व महासंघका कार्यवाहक अध्यक्ष रमेश विष्टले निर्मला विरुद्ध बागी उम्मेदवारी दिए। उनै विष्टलाई समर्थन गर्दै माओवादी निकट प्रेस सेन्टरका उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएका थिए। उनै विष्टको नेतृत्वमा सेन्टरसहित अर्को प्यानल घोषणा गरिएको थियो। महासंघ राजनीतिक दलहरूको घेराबन्दीमा रहेको भन्दै केहीले क्रियाशील पत्रकार समूह बनाएका थिए, तर क्रियाशील समूहको प्यानल भनिएकाहरूको भने नतिजा भने शून्य देखिएको छ। यद्यपि महासंघको अगुवाई गर्न तम्सिएकाहरू भने श्रमजीवी पत्रकारको मुद्दा उठाइरहने बताएका छन्।
नागरिकले अधिकार, स्वतन्त्रताको अधिकारहरू खोसियो उनीहरूको भन्दाखेरि त्यति बेला बोल्ने या त्यसलाई प्रमोट गर्ने काम हो। अर्को मिडियाको राइट्सको कुराहरू छ, अर्को पत्रकारहरूको राइट्सको कुराहरू छ र समग्र चाहिने न्यू मिडियाहरूको बारेमा पनि अहिले अर्को इस्युजको रूपमा हामी छौँ, होइन। त्यसै मिडियाको क्राइसिसको बारेमा पनि आर्थिक रूपमा मिडियाहरू सङ्कटमा परेको विषयहरू पनि छन्। यी विषयमा चाहिँ अब अहिले मैले इन्डिभिजुअल भन्दा पनि हाम्रो कार्य समितिभित्र छलफल गरेर त्यसको एउटा रूपरेखा तयार गरेर हामी अगाडि जान्छौँ।
विगतमा पत्रकार महासंघमा जिल्लाबाट केन्द्रीय पार्षद छनौट भई उनीहरूले मात्र मतदान गर्ने गरिएकोमा अघिल्लो कार्यकालदेखि सबै सदस्यले मतदान गर्ने व्यवस्था गरिएको थियो। पछिल्लो समय पत्रकार महासंघ गैर पत्रकारहरू हाबी रहेको तथा दलीय छायामा पर्ने गरेकोले महासंघका आलोचना तीव्र बन्दै गइरहेको छ। त्यसैले महासंघलाई साँच्चैकै पत्रकारहरूको छाता संगठन बनाउन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
मार्शल कुको प्रयास गरेका दक्षिण कोरियाका राष्ट्रपति योन सुक योल विरुद्धको महाभियोग प्रस्ताव संसदबाट पारित भएको छ। सैनिक शासनको अभ्यास गर्न खोजेका योन विरुद्धको महाभियोगपछि अब उनी पदमुक्त भइसकेका छन् भने तर अब के हुन्छ त? एक रिपोर्ट। सैनिक शासन मार्फत शक्ति हातमा लिन खोजेका दक्षिण कोरियाका राष्ट्रपति योन सुक योल विरुद्धको महाभियोग प्रस्ताव दोस्रो पटकमा सफल भएको छ। दक्षिण कोरियाको संसदले शनिबार राष्ट्रपति योन सुक योलको मार्शल ल घोषणामा दोस्रो महाभियोग प्रस्ताव पारित गरेको छ। पहिलो एक हप्ता अघि खारेज गरेपछि यो दोस्रो पटक पारित गरिएको हो। दक्षिण कोरियाको पूर्ण बैठकमा एक सदनात्मक राष्ट्रिय सभाका 300 सांसदमध्ये 204 जनाले पक्षमा र 85 जना विपक्षमा मतदान गरेका थिए भने 3 जनाले अनुपस्थिति र 8 जनाले बदर गरेका थिए। गत शनिबार सत्तारूढ 108 जनशक्ति पार्टीका अधिकांशले संसदीय हलबाट बाहिरिएर मतदान गर्न अस्वीकार गरेपछि पहिलो महाभियोग प्रस्ताव फेल भएको थियो। अबको प्रक्रिया के हुन्छ? महाअभियोगको प्रस्ताव पारित भए पनि उनी पदमुक्त भने भइसकेका छैनन्। अहिले निलम्बनको अवस्थामा रहेका राष्ट्रपति युन विरुद्ध संवैधानिक अदालतमा सुनवाई हुनेछ। संवैधानिक अदालतले 180 दिन अर्थात् 6 महिनाभित्रै निर्णय दिइसक्नुपर्ने हुन्छ। यो अवधिमा उनको पद निलम्बनको अवस्थामा हुन्छ। प्रधानमन्त्री हान डक्सुले कार्यवाहक राष्ट्रपतिको भूमिका निर्वाह गर्नेछन्। उसो त यदि अदालतले महाभियोगलाई समर्थन गर्यो भने 60 दिनभित्र तुरुन्तै राष्ट्रपति चुनाव हुनेछ, त्यसपछि नयाँ राष्ट्रपति चयन हुनेछ। तर संवैधानिक अदालतका 9 मध्ये 6 न्यायाधीश महाभियोगको विपक्षमा उभिएमा राष्ट्रपति पदमा बहाल रहन्छन् र नियमित काममा फर्किन पाउँछन्। नाराबाजी। राष्ट्रपति विरुद्धको महाभियोगको पक्ष र विपक्षमा विशाल प्रदर्शनहरू समेत देखिएका छन्। संसद भवन बाहिर हजारौंको संख्यामा महाभियोग प्रस्तावको पक्षमा मतदान गर्न भन्दै प्रदर्शन भएका थिए भने राष्ट्रपति पक्षधरले समेत महाभियोग प्रस्तावको विरोधमा प्रदर्शन गरेका थिए। दक्षिण कोरियामा राष्ट्रपतिको असफल प्रयासले राजनीतिक तरङ्ग नै पैदा गरिदिएको छ भने संसदले लोकतान्त्रिक विधिबाट महाभियोग प्रस्ताव पारित गरेको छ। तर यो विषय अब अदालतले नै निर्णय गर्ने भएकाले उनको पदको चासो भने केही समय रहनेछ। महाअभियोगको इतिहास। दक्षिण कोरियामा सन् 2016मा साथीलाई पैसा असुली गर्न सघाएको आरोपमा तत्कालीन राष्ट्रपति पार्क चाङ विरुद्ध पनि महाभियोग प्रस्ताव पारित भएको थियो। त्यो बेला 234 सांसदले महाभियोगको प्रस्तावमा राष्ट्रपति पार्क विरुद्ध मतदान गरे भने सन् 2004मा पनि तत्कालीन राष्ट्रपति रोह मु ह्युनलाई पनि महाभियोग लागेको थियो। 2 महिनाको निलम्बनपछि उनी संवैधानिक अदालतले पछि उनलाई फेरि पदमा फर्किएका थिए। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब पालो गुड न्युजको।
कृषि तथा वन विज्ञान विश्वविद्यालयको कृषि संकाय परिसरमा शनिबारदेखि कृषि मेला सुरु भएको छ। मेलाले कृषकको आत्मविश्वास बढाउने विश्वास गरिएको छ भने मेलामा उल्लेखनीय सहभागिता देखिएको छ। बागमती प्रदेशका वन तथा वातावरण मन्त्री कृष्णप्रसाद सेलवालले रैथाने बाली संरक्षणमा जोड दिनुपर्नेमा जोड दिए।
हाइब्रिडका नाममा विदेशबाट ल्याइएका बिउहरूका कारणले गर्दाखेरि कुनै दिन हामी हाम्रो उत्पादनलाई विदेशीले बिउ नदिकन उत्पादन गर्न नसक्ने अवस्थामा, पराधीन अवस्थामा पुग्ने अवस्थामा छौँ। यसको लागि हामी बेलैमा सोच्न जरुरी छ।
मेला आयोजक मूल समारोह समितिकी संयोजक एवं विश्वविद्यालय रजिस्ट्रार प्राध्यापक डाक्टर शारदा थपलिया किसानको ज्ञान, सिप र दक्षता अभिवृद्धि गर्ने उद्देश्यले मेला आयोजना गरिएको बताइन्।
हजारौं कृषक उपयोगी अनुसन्धान सङ्घीयताको मर्म अनुरूपको विश्वविद्यालयको देशव्यापी विस्तार लगायतका कुराहरू गर्न यस विश्वविद्यालयका गर्न सकेको यस विश्वविद्यालयका उपलब्धिहरू हुन्।
कृषि प्रदर्शनी तथा कृषक मेलामा कृषि, पशु व्यवसाय तथा भेटेरिनरी र वन क्षेत्रका गरी 96 स्टल रहेका छन्। साथै 10,000 भन्दा बढी सहभागीहरू र 200 भन्दा बढी प्रदर्शकहरूको सहभागिता रहने अपेक्षा गरिएको छ। मेलामा कृषि क्षेत्रको नीतिगत बहस, कृषि रूपान्तरणका विषयमा कृषि उद्यमी तथा सरोकारवालासँग छलफल, दिगो पशुपालन, भेटेरिनरी सेवा तथा मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन लगायतका विषयमा पनि समूहगत छलफल हुने बताइएको छ। पहिलो संस्करणको यो समय अघि मेला विक्रमसम्म 2076 सालमा आयोजना भएको थियो भने मेला पुस 3 सम्म 5 दिनसम्म चल्नेछ।
अब टप 50 न्युज।
नेपाली कांग्रेसका सांसद नारायण प्रकाश साउदले बहुलवादी संस्कृतिलाई निषेध गर्ने उद्देश्यबाट संविधान संशोधन गर्न लागि भएको बताएका छन्। शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उनले विद्यालय क्षेत्रमा खेलकुदलाई प्राथमिकता दिनुपर्ने उल्लेख गरेका हुन्। नेपाल प्रिमियर लिग एनपीएलमा चितवन राइनोजले जनकपुर बोर्ड्सलाई 32 रनले पराजित गरेको छ। जिससँगै चितवनले प्लेअफ प्रवेशको सम्भावना बलियो बनाएको छ। जनकपुर बोर्ड्सलाई चितवन राइनोजले पराजित गरेसँगै विराटनगर किङ्स तथा पोखरा रेन्जर्स प्रतियोगिताबाट बाहिरिएका छन्। पराजित जनकपुर यसअघि नै प्लेअफ पुगिसकेको छ। गाबा मेन्स भलिबल क्लब च्याम्पियनसिपको उपाधि भारतको क्यालिकट क्लबले जितेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कभर्ड हलमा शनिबार भएको फाइनलमा क्यालिकटले नेपालको हेल्प नेपाललाई 3-1 को सेटमा पराजित गरेको हो। झापा 11 फुटबल क्लबको आयोजनामा शनिबारदेखि डोमालाल राजवंशी रङ्गशालामा झापा कप 2018 सुरु भएको छ। प्रतियोगिताको कोशी प्रदेशका मुख्यमन्त्री हेकमत कुमार कार्कीले उद्घाटन गरेका हुन्। उदयपुरको ब्रदरहुड फुटबल क्लबले ताप्लेजुङको तेल्लोकमा सम्पन्न चौथो अन्तर्राष्ट्रिय आमन्त्रण सिरिजङ्गा गोल्ड कपको उपाधि जितेको छ। सडन डेथमा मरेक फुटबल क्लब सुनसरीलाई पराजित गर्दै ब्रदरहुड च्याम्पियन बनेको हो। गोर्खाको मनकामनादेखि गोरखकाली मन्दिरसम्मको म्याराथन दौड प्रतियोगिताको उपाधि नेपाली सेनाका करण रावलले हात पारेका छन्। 42.195 किलोमिटरको निर्धारित दूरी 2 घण्टा 36 मिनट 7 सेकेन्डमा पार गर्दै उनले उपाधि जितेका हुन्। उनले 1,50,000 नगद पुरस्कार पाएका छन्। तनहुँमै पहिलो पटक व्हीलचेयर बास्केटबल प्रतियोगिता हुने भएको छ। सरिँदै मञ्च तनहुँको आयोजना र व्यास नगरपालिकाको सहयोगमा शनिबार दमौलीमा व्यासनगर मैत्रीपूर्ण व्हीलचेयर बास्केटबल प्रतियोगिता आयोजना गरिएको हो। दक्षिण कोरियाली संसदले राष्ट्रपति योन सुक योल विरुद्धको महाभियोग प्रस्ताव पारित गरेको छ। शनिबार भएको मतदानमा 204 सांसदले राष्ट्रपति योन विरुद्धको महाभियोग प्रस्तावको पक्षमा मत दिएको बीबीसीले जनाएको छ। फिलिपिन्सको राजधानीमा शनिबार बिहान भएको एक आवासीय भवनमा भएको आगलागीमा 5 जनाको मृत्यु भएको फिलिपिन्सको अग्नि सुरक्षा ब्युरोले जनाएको छ। नाभोटास सहरको एउटा घर 40 मिनटभन्दा कम समयमै ध्वस्त भएको थियो। थाइल्यान्डको ताक प्रान्तमा वार्षिक उत्सवको क्रममा बस विस्फोट हुँदा 3 जनाको मृत्यु हुनुका साथै अन्य 39 जना घाइते भएका छन्। प्रधानमन्त्री पटोङटान सिनिवात्राले शुक्रबार मध्यरातमा भएको विस्फोटमा मृतक र घाइतेहरूको परिवारप्रति गहिरो समवेदना व्यक्त गरेका छन्। पाकिस्तान इन्टरनेसनल एयरलाइन्सले 7 वर्षको निलम्बनपछि संयुक्त राज्य अमेरिकामा उडानहरू सुचारू गर्ने भएको छ। यो देशको उड्डयन क्षेत्रका लागि महत्त्वपूर्ण विकास भएको ARI न्युजले जनाएको छ।
अत्यधिक चिकित्सा खर्चले अफ्रिकाका 15 करोड भन्दा बढी मानिसलाई गरिबीमा धकेल्दै गुणस्तरीय र उत्पादनशील जीवनलाई वञ्चित गरेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। ट्र्याकिङ फाइनान्सियल प्रोटेक्सन प्रतिवेदनमा WHOले उक्त तथ्याङ्क उल्लेख गरेको छ। र जापानको स्वास्थ्य, श्रम र कल्याण मन्त्रालयले 100 भन्दा बढी कर्मचारीहरू भएका कम्पनीहरूलाई व्यवस्थापन पदहरूमा महिलाको अनुपात खुलाउन आवश्यक पर्ने नीति ल्याउने तयारी गरेको छ। व्यवस्थापकीय भूमिकामा महिलाको सक्रिय नियुक्तिलाई बढावा दिन यस्तो नीति ल्याउने तयारी गरिएको हो।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
नेपाल प्रिमियर लिग एनपीएलमा शनिबार सम्पन्न भएका दुई खेलमा चितवन र काठमाडौँले विजयी नतिजा निकालेका छन्। चितवन राइनोजले प्लेअफमा पुगिसकेको जनकपुरलाई पराजित गरेको छ भने पोखरालाई हराएर काठमाडौँ गोर्खाज प्लेअफ नजिक पुगेको छ। एक रिपोर्ट।
क्रिकेट प्रेमीका लागि काठमाडौँमा हिजो आज रौनक छाएको छ। किर्तिपुरस्थित त्रिवी मैदानमा नेपाल प्रिमियर लिग एनपीएलका खेलहरू जारी छन्। यस क्रममा शनिबार पनि दुई खेल सम्पन्न भएका छन्। शनिबार चितवन र काठमाडौँ बीच प्रतिस्पर्धा हुँदा पोखराले पनि काठमाडौँको सामना गर्यो। खेलमा चितवन र काठमाडौँले विजय नतिजा निकालेका छन्। शनिबार भएको दोस्रो खेलमा चितवनले जनकपुरलाई 181 रनको विशाल लक्ष्य दिएको थियो। 181 रनको लक्ष्य पछ्याएको जनकपुरले 18 ओभरमा सबै विकेट गुमाएर 148 रन मात्रै बनाउन सक्यो। जनकपुरलाई 32 रनले पराजित गरेको चितवनको प्लेअफको सम्भावना कायमै रहेको छ। शनिबारको खेलमा कसको योगदान के? जनकपुरका लागि अलराउन्डर जिमी निशमले शानदार पारी खेले, तर टोलीको जितको लागि पर्याप्त भएन। जिमी निशम 18 बलमा अर्धशतक प्रहार गरी 60 रनमा आउट। जिमी निशमद्वारा 24 बलमा 5 चौका र 6 छक्का प्रहार। ओपनर आसिफ शेखद्वारा 23 रनको योगदान। कप्तान अनिल कुमार शाह 8 रनमा आउट। सुभाष कंसाकर 15 रनमा आउट। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 180 रन बनाएको थियो। चितवनका कुन खेलाडीको योगदान कति? चितवनको जितमा बलिङतर्फ कप्तान कुशल मल्ल, सोहिल तनवीर र रिजन ढकालले लिए समान 2-2 विकेट। अमर राउटेलाले लिए 1 विकेट। कप्तान मल्लले खेले शानदार पारी। 41 बलको सामना गरेका मल्लद्वारा 72 रनको योगदान। मल्लले गरे 3 चौका 7 छक्का प्रहार। रवि बोपराद्वारा 44 रनको पारी। बोपराले गरे कुशलसँग मिलेर चौथो विकेटको लागि 113 रनको शतकीय साझेदारी। चितवनले पावर प्लेमा 1 विकेट गुमाएर 44 रन बनाएको थियो। पहिलो विकेटका लागि विपिन रावल र हसन इसाखिल 24 रनको साझेदारी गरेका थिए। विपिन 3 रनमा आउट भए। उनलाई जनकपुरका ललित नारायण राजवंशीले 2 ओभर 4 बलमा आउट भए। यता बलिङ जनकपुरका लागि ललित राजवंशीले 2 विकेट लिए। हर्ष ठाकर र जिमी निसमले समान 1-1 विकेट हात पारे। यसैबीच एनपीएलमा हालसम्मको अवस्था हेर्दा विराटनगर किङ्स र पोखरा एभेन्जर्स प्रतियोगिताबाट बाहिरिएका छन्। चितवनले 7 खेलबाट 8 अङ्क बनाएको छ। पराजित जनकपुर समान खेलबाट 10 अङ्क रहेको छ। एनपीएलमा शनिबारको पहिलो खेल। नेपाल प्रिमियर लिग एनपीएलमा शनिबार भएको पहिलो खेलमा काठमाडौँ गुर्खाजले पोखरा एभेन्जर्सलाई 6 विकेटले पराजित गर्यो। पोखराले दिएको 139 रनको लक्ष्य काठमाडौँले 14.1 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। यो जितसँगै काठमाडौँ गुर्खाज प्लेअफ नजिक पुगेको छ। कुन खेलाडीको प्रदर्शन कस्तो? काठमाडौँको जितमा स्टेफन सिकानाजीले खेले अर्धशतकीय पारी। स्टेफन सिकानाजीबाट 34 बल खेल्ने क्रममा 10 चौका सहित 60 रनको योगदान। माइकल लेभिटले 32, गुहाड एरासमुसले अभिजित 25 र भीम सार्कीले दिए 22 रनको योगदान। त्यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको पोखराले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 138 रन बनाएको थियो। उसका लागि रेमन रेफरले 30 बलमा 3 छक्का र 1 चौकाको मद्दतले 41 रन बनाए। साथै दिनेश खरेलले 38 र दिलीप नाथले 27 रन बाहेक अन्य खेलाडीले दोहोरो अङ्कको रन जोड्न सकेनन्। गोमेलले 8, कप्तान कुशल भुर्तेलले 7, विपिन खत्रीले 4, सागर ढकाल र माइकल लिक्सले समान 1-1 रन जोडे। पोखरालाई मध्यक्रममा समेट्ने क्रममा काठमाडौँका लागि कप्तान करण केसी र रसिद खानले समान 3-3 विकेट लिए। यस्तै गोहाड इरास्मस र माइकल लेभिटले 1-1 विकेट लिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। संविधान संशोधनका लागि कांग्रेस एमालेको अलमल। संविधान संशोधनमा प्रतिपक्षको आरोपै आरोप। संविधान संशोधन गर्ने बेला नआएको पूर्व प्रधान न्यायाधीश कार्कीको तर्क।
धाराहरू तलमाथि लेखिनुपर्ने पर्यो भने पनि कुरा चाहिँ पुगेको जस्तो।
अर्थतन्त्रले अझै पनि लय समात्न नसकेको भन्दै बढ्न थाल्यो निराशा। सुधारको काममा लागेको सरकारको दावी। सूचना प्रविधिमा लगानी प्रवर्धन गर्न निजी क्षेत्रको जोड।
90% भन्दा बढी निर्माण व्यवसायहरू डिफल्टर हुनेछ। त्यसपछि मुलुकको स्थिति के हुन्छ?
वायु प्रदूषणदेखि जनसङ्ख्याको भारमा थिचिएको काठमाडौँ महानगरपालिकालाई व्यवस्थित बनाउने चुनौती। बालेनद्वारा सबैबाट सहयोगको अपेक्षा। महानगरको सेवाबाट उपराष्ट्रपति दङ्ग।
संकल्पका साथ अघि बढ्ने तथा नेतृत्वदायी भूमिका निर्वाह गर्न सकोस्।
चितवनसँग जनकपुर पराजित बनेसँगै पोखरा र विराटनगर प्लेअफबाटै बाहिरिए। कर्णालीलाई पनि एक खेल जित्नै पर्ने दबाव। काठमाडौँको प्लेअफ सम्भावना जीवितै। र दक्षिण कोरियाका राष्ट्रपति योन सुक योल विरुद्धको महाभियोग प्रस्ताव संसदबाट पारित। महाभियोगसँगै पद निलम्बनमा पदमुक्त हुने वा काममा फर्किने भन्ने निर्णय संवैधानिक अदालत निर्णायक। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। काठमाडौँको कमलादी स्थित टुकुचा खोलामाथिको सडक भाँसिएको सडक 4 महिनापछि निर्माण पूरा गरी सञ्चालनमा ल्याइएको छ। एउटा भुवाङ टाल्न 4-4 महिना लगाउँदा पनि ठूलो योजना पूरा गरे झैँ रिबन काटेर उद्घाटन गरिरहनुपर्छ पर्छ भन्नेले तालीमा र पर्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।